ल अर्जुन सर, आज यो अब यो लास्ट हो अरे, आजबाट इन्डियन सकिन्छ अरे सर। अब इन्डियन सकिएपछि अब हेली पनि यहाँबाट जान्छ अनि यो। ल सर, आज कलाकारलाई भेट्नुभयो होइन?
भेटियो इन्डियाको कलाकार।
ए कुराकानी भयो सर, कुराकानी भयो?
कुराकानी भएन, अब यो एयरपोर्टमा भयो, भोलि बिहान टाइम दिएको छ।
ए औपचारिक हुन पाएन।
हो,
ए अलिकति ऊ रहेछ अनि उनी अलि शरीर टाइट रहेछ, फ्रेस रहन्छन् माथिबाट आएका, त्यही भएर तपाईँलाई अब रेडियो कर्णाली अथवा तपाईँ कुन पत्रिकासँग सम्बन्धित सर?
अलिअलि हो हायर भएर। म फिल्डको मिसन अनलाइन
हो, फिल्ड कमिसन अनलाइन। हो, तपाईँलाई औपचारिक टाइम भोलि बिहान दिनुभएको छ उहाँले।
लगायतका। हो, हुन्छ
ल भोलि बिहान भेट्नु होला, कुराहरू खोतल्नु होला, हामीलाई पनि पस्किनु होला, हामी सुनाउला, पढाउँला, हेरौँला।
हुन्छ हुन्छ सर। अब यो सबै लागौँ, यो प्रचारलाई गरौँ भन्यो। यो मानसरोवर कैलाश पर्वत रुट हाम्रो सजिलो रुट हो।
जाने यो रुट हाम्रो हुम्ला, यसलाई प्रमोट गर्ने हाम्रो उद्देश्य बढीभन्दा बढी।
यो एयरपोर्ट पनि छ, हाम्रो सहज छ, पानी परे परे केही छैन, समस्या हुन सक्दैन।
हजुर हजुर, हजुर हजुर हजुर,
अब 3 दिन लाग्छ नेपालगञ्जदेखि हुम्ला मानसरोवर।
हजुर हजुर, हो। ल त हस् हस्, ल ल, बाई बाई।
ल ल।
ल हिजो रातिको वर्षा र हिमपातले गर्दाखेरि सिमीकोटको पारी पारी शङ्कर हिमाल लगायतका डाँडाकाँडाहरूमा पुरा सेताम्मे हिउँ जमिरहेको छ। ल हाम्रो यहाँ सन्दीप र यी बाबुको नाम के हो?
उज्जवल।
ल उज्जवल र सन्दीप। कहाँ हिँड्यौ सन्दीप, कहाँ हिँड्यौ?
हजुर, पानी ल्याउन।
ए घरमा पानी आउँदैन? ए मुग्राधारामा हिँड्यौ? ए ल ल, अनि कहिले आएको यहाँ हुम्ला? अस्ति आएको? ए अब कहिले जाने?
अब छठसम्म बिदा छ, अब
ए छठसम्म बिदा छ। ए ल, अब घुमफिर गर्ने, घर घर आयो। अहिले अङ्कलको विवाह थियो होइन?
दाइको
दाईको विवाह थियो, रमाइलो भयो?
भयो।
ड्याडीले नि हामीलाई बोलाइसकेको थियो, अब हामी जान पाएन बाबु। अनि यो हाम्रो मान्नु पनि थिएन यसपालि दसैँ। ल ओ अमेरिकामा फुपूले हेर्नुहुन्छ, बजै भोलि अमेरिका गएपछि हेर्नुहुन्छ। अब त्यसपछि लाएर सन्दीपलाई अनि यो अब प्रहरी बोर्डिङमा पढ्छ सन्दीपले होइन? अहिले कतिमा अरे?
7।
7मा। ल त सन्दीप, ल बाई बाई। ल आज त घाम लाग्यो है, पानी कति दिन आयो अरे?
2 दिन एक रात आयो त्यहाँ।
21 गते राति आयो, 22 गते आयो, अब 23 गते 20 गते रातिबाट आयो।
20 गते रातिबाट आउनु लाग्यो, बेलुकाखेरिबाट 2 दिन र आधा दिन आयो।
ल हेर्नुहोस् आयो त, बाई पुरै हिउँ है,
जतासुकै सेतो सेतो
पुरा शङ्कर हिमालमा पनि पुरा हिउँ छ। अनि यो शङ्कर हिमालमा पुरा हिउँ, हेर त शङ्कर हिमालमा। ओहो ल अस्ति एक दिन गइयो स्कुल, हिजो फेरि पालिकाले बिदा दियो होइन?
पानी परेर
पालिकाले बिदा दिएर नि ठिकै गरेछ। ल हेर पुरा बिहानभरि असिना र पानी आएर। अब हिजो फ्लाइट भएन, आज के हुन्छ है?
आजबाट त आउँछ होला भने।
अब यो हिल्साबाट ल्याइरहेछ के अरे मान्छेहरू, इन्डियनहरू 66 जना थिए अरे, हिजो कति बसार्यो, अब आज अनि यो ल आज स्कुल लाग्ने दिन, अरू मानस र नमुना माविका विद्यार्थीहरू आइरहेछन्। नमस्ते नमस्ते, ल नमस्ते नमस्ते। ल आजबाट त अब स्कुल सुरु त अस्तिबाटै भयो। हो नमस्ते, अस्तिबाटै हो सुरु भएको त। ल वा पुरा जेस रमाइलो छ एकदम, घाम लाएर होइन।
अब घाम लाग्नु लाग्छ। बिहानसम्म त अलिअलि थियो है मौसम, अलिक कतिखेर कुहिरो लाग्ने, कतिखेर अनि बादलिने।
अब घाम लाग्छ, अब घाम लाग्दैछ अब।
अहिले त जस अलिक क्लियर हुँदै हुँदै आउला।
क्या मिठा घाम लाग्छ नि, यो त जाडो भयो साह्रै। ल आशा अस्ति आएन?
अब दिन
7 जना आएको थियो, तिमी थिएन अस्ति हो।
म त तिमीहरू उहीँ गाउँमा होला भनेको थिएँ है।
ल रमिता, तन्जिन, ल ल ल भाउ लिएर हिँड्यो तन्जिन अब सिद्धार्थ आदर्श विद्यालयतिर। अलु ल ल राम्रो जाने है। ल हाम्रो तन्जिन डोलमा र अनि सरला यता सिद्धार्थतिर हिँडे, हाम्रो त अब मानसरोवर आइसक्यो। अनि आज हाम्रो विद्यार्थीहरूको उपस्थिति धेरै होला जस्तो छ, आज निकै चहलपहल छ। 500-700 विद्यार्थीहरूमा 1100-1200 करिब 600-650 छन्। आज धेरै आउँछन् आज। अस्ति आएन होइन? आएको थियो? ए 81 जनामा तिमीहरू पनि पऱ्यो अस्ति। ल नानी हो कसरी बित्यो हाम्रो स्कुल क्याप्टेन छवाङ सामु दसैँ बिदा कसरी बित्यो? घरमा बसेर। अनि तिमीहरूको गाउँ गयो? ए मलाई जाँदैन भनेको थियो अस्ति नि सीमामा। अनि यो त्यो ढाँट्ने नि नातिनी। अनि ए घरमै बसेर बित्यो। ल अस्ति आएको थियो तिमीहरू? अस्ति पहिलो दिन ल तिमीहरू एकदम राम्रो मान्छे। त्यो दिन जम्मा 81 जना आएको थियो, 81 जनामा पऱ्यौ तिमीहरू। अनि यो ल हिजो बिदा दियो होइन? ल हस् हस्, ल ल बाई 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 बाई। ल अब दसैँ बिदा बित्यो, अब अर्को आउँदैछ होइन तिहार नि। हो नमस्ते, बिदा कसरी बित्यो? नातिनी बिदा के के गर्यो दसैँ बिदामा? यहीँ बस्यो, घर गएन? ल ल ल ल।
नमस्ते।
ओ नमस्ते, ल के छ?
सब ठिक छ।
ल आलु कोरेर सिद्धियो अनुसार?
सक्यो।
ल ल। नानी हिजो आयो? ए कति निलो आकाश हो। के सर हेर्नु त आकाश कति निलो। ए यता आउनु न, यो पिपलाहरू कतिर कति निलो आकाश छ ल हेर्नुहोस्। बाबा हेर्नुहोस् त, ल यता आउनुहोस्, यता यता।
कता कता छ?
वा ल हेर्नु यस्तो राम्रो मौसम छ। बा ल हाम्रो केबी सर चितवनको एनपिआई कलेज पढेर आउनुभएको, उहाँलाई चितवनको बढी माया छ। ए सर त्यो परमेश्वर खनाल वडा अध्यक्षज्यूको राजेश्वर खनाल सरको दाई बितेछन् नि बालमुखको अनि रामेश्वर खनाल हेर्नुहोस् त,
हजुर सर, त्यो मैले अस्ति थाहा पाएको थिएँ। रामेश्वर खनाल दाई उहाँ चाहिँ हाम्रो बालकुमारीको प्रिन्सिपल हुनुहुन्थ्यो होइन। अब उहाँप्रति हाम्रो गहिरो गहिरो संवेदना हामी व्यक्त गर्दछौँ।
उहाँप्रति हाम्रो हार्दिक श्रद्धाञ्जली, शोक सन्तप्त परिवारजनमा समवेदना।
अब हामी दुःखदायी पनि छौँ। अब यो भिडियो चाहिँ परमेश्वर दाईले देख्नुभयो भने, हेर्नुभयो भने हाम्रो संवेदना प्रकट गर्छौँ भनेर हामीले यहाँबाट तपाईँहरूलाई
हेर्नुभयो भने हाम्रो समवेदना छ उहाँप्रति। म शिव शर्मा पौड्याल र अनि कोसिस भण्डारी हाम्रो केबी सर चिन्नुहुन्छ
म दाईप्रतिको योगदानलाई म सल्युट नै गर्छु। जब मलाई बालकुमारी सेन्टर हुँदाखेरि मेरो बिना प्रवेशपत्रमा इक्जाम दिँदाखेरि पनि दाईले धेरै सहज गर्नुभएको थियो।
गर्नुभएको थियो।
त्यसैले गर्दाखेरि म धेरै दुःखदायी छु दाईप्रति है।
अल्पकालमै अल्पायुमै यस्तो मृत्यु भएछ सर, हामी दुःखी छौँ त्यसप्रति।
निधन भयो, अब नसोचेको घटना घट्यो र घर परिवारमा धैर्य धारणाको अब ईश्वरले शक्ति प्रदान गरोस्।
ईश्वरले शक्ति प्रदान गरून् भनी हामी हार्दिक समवेदना व्यक्त गर्दछौँ सर।
यो भिडियो मार्फत चाहिँ दाईहरूलाई अब सम्झ्या छौँ र धन्यवाद है।
हस् हस् सर, हस्। हुम्ला सिमीकोटबाट।
ल परमेश्वर दाई, जय नेपाल। ल ल
हस्। ल यो फुल तरबारे फुल है सर।
भिडियो आयो सर, के फोटो आयो?
भिडियो सर, तरबारे फुल।
ल यो फोटो हालिदिनु होला है मलाई एउटा। ल यो फोटो खिच्नु सर एउटा।
आज 3 दिनपछि सीता फ्लाइट आयो। 3 दिनपछि अब सीता फ्लाइट नेपालगञ्जबाट सीता एयरले उडान गरेको छ 3 दिनपछि बल्ल। बा हेर्नुहोस् त गाइज, आज 2082 साल असोज 24 गतेको दृश्य कस्तो सुन्दर दृश्य छ। बा वर्षा पानी आइसकेपछि भोलिपल्ट छर्लङ्ग उरेर देखिएको पुरा दृश्य हेर्नुहोस् त। हिमाल, बा शङ्कर हिमाल हेर्नुहोस् त कस्तो सुन्दर देखिएको छ शङ्कर हिमाल। बा यस्तो सुन्दर छ शङ्कर हिमाल। बा यस्तो हिमाल 12 महिना यस्तो हिउँ भइदिने भए बल्ल कति राम्रो हुन्थ्यो होला हेर्नुहोस् त। अब यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि हिमालमा हिउँै रहँदैन। कस्तो सुन्दर छ आज। कहाँ गएर आयो हो नानी बिहानी बिहानी? ट्युसन के विषय पढ्यौ नि? विज्ञान। कुन सरले पढाउनुहुन्छ? हँ, टङ्क सरले। ए ल कस्तो राम्रो छ सुन्दर है दृश्य आज हेर त। वाह ल हेर्नुहोस् आज हुम्ला सिमीकोटको सुन्दर दृश्य अत्यन्तै मनमोहक छ आज। गाइज आज सिमीकोटको सुन्दर दृश्य, वाह यो बर्सातपछि खुलेको हिमाल अत्यन्तै राम्रो छ, रमणीय छ है। ल त ल जाऊ त ल। ल चिनको बोर्डरतिर गाडीहरू पनि हिँडिरहेका छन्। सरला के छ, खाना पाक्यो? ल यस्तो हाई गरिदिनु पर्यो ल।
ल हामी बस्ने ठाउँलाई हेर्नुहोस् त। हो गाइजु, हामी यही घरमा बस्छौँ, त्यही झ्यालो। ल सरला यता हेरिरहेकी छन्। खाना पाक्यो?
पाक्दैछ।
पाक्दैछ। ए ल, हिमालका गाईहरू यस्ता हुन्छन् गाइज। ल हेर्नुहोस्। ओहो नमस्ते हजुर, घुमघाम गरेर आउनु। के भइरहेछ?
अब खाना पाक्दैछ। अब 8 बज्न लाग्यो। अब दाल र तरकारी पाक्यो।
खुसी लागेको छ आज मौसम देखेर? बा एकदम लोभ लाग्दो छ है आजको मौसम त। अनि यो यति राम्रो सुन्दर मौसम, बा हिमालय पनि त हिउँ परेर।
आज त राम्रो छ जे होस्। अब पानी अन्त्य भयो, अब राम्रो हुने हो मौसम होइन?
अस्ति नै पनि अब राम्रो हुने भयो भनेको भयङ्कर पानी आयो, भन्न त केही सकिन्न, त्यही पनि अलि पछि त हिउँ आउँछ।
आयो, अब त अन्तिम भयो। अब पछि हिउँ आउन सक्छ। अब त
अब एक हप्तालाई त क्लियर छ।
पानी आउँदैन अब।
बा हेर्नुहोस् त गाइस, हुम्ला सिमीकोटको सुन्दर दृश्य, पारी शङ्कर हिमाल यस्तो राम्रो छ अनि यो बाबा भयङ्कर राम्रो छ, भयङ्कर राम्रो छ। साङ्मु होइन, टेन्डल साङ्मु कहिले जान्छ अब काठमाडौँ?
भर्खर उठेको हामी त।
ए ल, हाम्रो पेमा छिरिङको अन्टी र उनका भाइ बहिनीहरू हुन्। र हाम्रो यो छमुको घर हो यो। हाम्रो यो तारा, हाम्रो एकदम शुभचिन्तक हाम्रो ताराको यो माइतीको घर हो अनि यो। र अब छमु हाम्रो हेड नेपालको उहाँ लेखा अधिकृत होइन, लेखा अधिकृत होइन छमु हो, लेखा प्रबन्धक। ल लेखा प्रबन्धक हुन् हाम्रो छमु बहिनी। अस्ति रानीवनमा गाइस तपाईँहरूले नाचेको देख्नुभयो होला उनीको बुवा। आज यस्तो सुन्दर छ मौसम, ल हेर्नुहोस् त। ल यो पनि हाम्रो यो उड्केनको आजको वेदर त अति राम्रो, एकदम लोभ लाग्दो छ नि। हेलो नमस्ते ची। ल नेवारी भाषामा के भन्छ नमस्ते भनेको? तेन्डोल, तेन्डोल नेवारी भाषामा के भन्छ नमस्तेलाई? ल हाम्रो यो तेन्डोल साङमोहन उनी काठमाडौँमा पढ्छिन्। हेर्नुहोस् त गाइस कस्तो के उहाँ नेवारी भाषा पनि पढ्ने, टिबेटन भाषा पनि पढ्ने, इङ्ग्लिस पनि पढ्ने, नेपाली पनि पढ्ने, त्यहाँभन्दा के चाहियो होला हेर्नुहोस्, हाम्रो नेपाल भाषा पनि पढ्ने। ल अब बिहानको समय हतार हतार हुन्छ, अब कर्मचारीहरू शिक्षकहरू स्कुल जानुपर्छ। ल धेरै मैले भुलाइनँ, बाई बाई। ओ माथि छोपा घर पनि पुरा हिउँ परेर ल हेर्नुहोस्, सेतै हिमाल। अरू बेला देखिने काला डाँडा काँडाहरू पनि अहिले त पुरा हिउँ परेर असोजमै हिउँ आयो यसपालि। यहाँ एउटा नयाँ एफएम आएको छ फेरि हुम्लामा। अनि अब यसको नाम के हो, कहिलेबाट सञ्चालन हुन्छ, जो टार ठडिसक्यो। के छ बा कला, ओहो मजाले फलिया छ है। ल तरकारी खाने कला। यो कान्छो के नोरा हो? ए नोरा पालो। आज के लिएर आएछ कत्रो ठुलो ट्रक बिहानै बिहानै। ल मेरो घरबेटी अब गुरु हुनुहुन्छ हाम्रो लामाजी। बिहानै आज मुख धोएर बाहिर निस्केको बेलामा मैले एउटा सानो भिडियो क्लिप बनाएँ। हेर्नुहोस् त लामाजी, आज कस्तो राम्रो छ है मौसम, एकदम राम्रो छ नि यो।
हजुर, एकदम हजुर
खुसी लाग्छ यस्तो राम्रो मौसम भयो भने अनि यो।
हजुर।
अनि अब त पानी पनि छैन होला जस्तो लाग्छ।
अब पानी सिद्धियो।
हजुर हजुर। अनि हजुर कस्तो भयो खुट्टा? अनि
अब खुट्टा आजले एकदम ठिक भएछ।
आजले ठिक भएको छैन? ए अब यस्तो यो बुढेसकालको हड्डी अलि समय लाग्छ अलि।
हजुर हजुर
अनि हजुर हजुर हजुर। अनि यो पूजा आजामा कता कता अब एकदम रिक्वेस्ट गर्छ, गली गली होर्से होर्से गर्छ, अनि कहिले बर्गाउँ कहिले दोजाम, त्यसले गर्दा नि अलि यो ढिलो भयो, असर पर्यो।
हजुर
अब यो राम्रोसँग क्लियर नहुँदासम्म अलि रेस्ट गरेर बस्नु पर्यो गुरु, यहाँ यताउति हिँड्नु भएन अलि यो।
हुन्छ हुन्छ सर।
हजुर। ल आज एकदम यो 2082 साल असोज आज 24 गते बिहान यो बर्सातपछि सेता हिमालहरू एकदम सुन्दर, एकदम डाँडा काँडा यस्तो देखिएको हुनाले गुरुलाई मेरो यो मोबाइलमा क्याप्चर गर्न मन लाग्यो, मेरो के अरे यो क्यामेरामा हजुरको सम्झना स्वरूप एउटा सानो भिडियो क्लिप बनाएँ। हस् नमस्ते नमस्ते नमस्ते। ल सिमीकोट गाउँपालिका वडा नम्बर 6 निवासी हाम्रो एकदमै राम्रो विद्यार्थी, एकदमै जेहेन्दार, एकदम इमान्दार ट्यालेन्ट विद्यार्थी हुन् हाम्रो उजिर रावत। अब जस्तो पढाइ थियो त्यस्तै उनी अहिले वन कार्यालयमा रेन्जर पदमा उनी रहेर काम गरिरहेका छन्। ल उजिर, आजको मौसम कस्तो लागिरहेको छ?
मौसम एकदम सफा छ, हिजो अस्तिभन्दा नि राम्रो छ, रमाइलो छ अलि।
हिजो अस्तिभन्दा एकदम राम्रो छ होइन, रमाइलो छ। अनि फुटबलमा कतिको सोखिन छ हेर्नको लागि? अहिले फुटबल चलिरहेछ नि,
फुटबल हेर्न त्यति पहिला खेलिन्थ्यो, अहिले केही उमेर ढल्के अनुसार अब इन्ट्रेस्ट छैन।
त्यति लाग्दैन होइन? हो ठिक हो ठिक हो। म पनि अब 57 वर्षको उजिर। अब हिजो सिम्पोआज र के डाइनामिक्स भन्ने के टिम रहेछ सिमकोटको तल्लो माथिल्लो सबै छ्यासमिस गाउँहरू बजारको सबै भएर जे होस् एकदम राम्रो थियो, प्रतिस्पर्धात्मक थियो। मलाई अझ भलिबल मनपर्छ फुटबलभन्दा पनि। त्यही पनि सबै तिमीहरू जस्तै यस्तै विद्यार्थी भाइहरूले आयोजना गरेको हुनाले एकछिन गएँ, शोभा बढाइदिएँ, युट्युबमा पनि राखिदिएँ। अनि कामसाम सबै भ्याइयो अम्क्यो,
अब थोरै बाँकी छ काम, अन्तिम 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 चरणमा छ।
थोरै बाँकी छ। भ्याइन्थ्यो अस्ति 2-3 दिन पानी आयो नि ठुलो।
पानी आयो रेगुलर
ए कर्मचारी भयो भने काम गर्नै पऱ्यो होइन, चिनो काट्नु पऱ्यो, फापर काट्नु पऱ्यो, आलु टिप्नु कोर्नु पऱ्यो, यहाँ टिप्ने भन्छ होइन, कोर्ने भन्छ, अनि सिमी तान्नु पऱ्यो होइन, त्यही त, अनि स्याउहरू टिप्नु पऱ्यो।
पऱ्यो, आलु टिप्नै पऱ्यो, कोर्नु पऱ्यो, तान्नु पऱ्यो। हजुर
यस्तो राम्रो छ ल। अनि यो मौसम एकदम राम्रो छ, अनि खुसी लाग्छ होइन उजुर यस्तो देख्दाखेरि नि।
क्लियर छ आज। हजुर मौसम आज क्लियर छ।
त्यही त। अनि ल हामीले पहिले पढाएको हामीलाई एकदम रेस्पेक्ट गर्छन्, सम्मान गर्छन्। ट्यालेन्ट विद्यार्थीहरूले अझ हामीलाई धेरै सम्मान गर्छन्, अरूले नगर्ने होइन गर्छन्, तर पनि जसले हामीलाई एकदम बढी सम्मान, मान सम्मान, गुरु दुई अक्षर पढाएका भनेर रेस्पेक्ट गरेका हुन्छन्, तिनै माथिल्लो माथिल्लो ओहदामा पुगेका हुन्छन्। फलेको हाँगो निहुरिन्छ भन्ने एकदमै साँच्चै हो। ल हाम्रो उजिरको पनि छिटै बढुवा होस्, राम्रो उन्नति प्रगति, सुख शान्ति, दीर्घायु, सुस्वास्थ्यको कामना गर्दछु। ल हस्, बाई बाई।
बेटा।
यस्तो ल विद्यार्थीहरू आउने क्रम जारी छ। आज मौसम पनि अत्यन्तै राम्रो छ। हुम्लामा आज धेरै राम्रो छ मौसम अत्यन्तै। हेलो, हाई, नमस्ते नमस्ते नमस्ते। निका छौ? किन किन निका छैन? आज त निकाउनु पर्ने, यस्तो राम्रो मौसम छ, सुन्दर छ मौसम। ल विद्यार्थीहरू पनि आउने क्रम जारी छ। आज मौसम पनि एकदमै राम्रो छ। आज मौसम धेरै राम्रो छैन। आज फुटबल हेऱ्यौ? हेर्दैछौ? कस्तो लाग्यो? हिजोको राम्रो थियो, सिम्बोज र डाइनामिक। मैले हेरेँ, पुरै भिडियो मैले राखिदिएको छु युट्युबमा, हेर्ने है। धेरै रमाइलो थियो हिजो। अनि एकजना लडेको मैले। सर कस्तो छ मौसम?
हाई सर, मौसम त एकदम राम्रो छ सर, स्वर्गभन्दा पनि प्यारो सुन्दर मौसम।
एकदम सुन्दर है। घरबाट आइयो, के छ गुक्पातिर हालखबर?
ए गोप्कातिर त खबर सब ठिक छ सर, मजाले कामको चटारो भइरहेछ। अब कार्तिके बाली भित्राउनु पर्ने अब यतिखेर।
काम बालीनाली थर्काउनको चिचिकला छैन हो। के छ बाबु? ल कहिले आयो घरबाट? सब काम भ्याइयो? ल भ्याइएन सुभाष, काम भ्याएन? ल ल ल ल पछि जाने तिहार बिदामा भएर फेरि। अनि छैन सर गोप्कातिर?
ए काम त धेरै सर, पुरै ए बिहानै अब खाना खाएर अब घाँस काट्नु पर्यो, अब कार्तिके बाली भित्राउनु पर्यो, अब त्यो कामै काम छ भन्नु पर्यो। अब फापर चिनो कागुनो सबै भइखाने चिजहरू सबै अर्ग्यानिक अर्ग्यानिक।
फापर चिनो कागुनो सब भित्राइयो, घाँस घोगा। त्यही त, अनि अर्ग्यानिक चिज खाने, काम गर्ने, मकै पोली स्याउ खाने, दुध दही खाने,
अनि मकै पोली खाने मजाले, अब गाउँमा भएका विभिन्न कुराहरू खानेकुरा, मिठा मिठा स्याउ खाने, दुध दही खाने, रमाइलो छ जो।
जोक्चलो भने भाले काटेर खाने। ल सर, ल ल ल ल।
ल।
के को भिडभाड लाग्छ? के को भिडभाड? ए ल ल, सेनिटरी प्याडको लागि। ल ल ल, परिवर्तन भयो। हाम्रो नानीहरू सेनिटरी प्याडको लागि यहाँ आएका छन् म्याडमसँग माग्नको लागि। पहिला पहिला लजाउने। अब मैले त यस्तो भोगेँ कि म्याडम, एक हप्ता स्कुलै नआउने ल हेर्नुहोस्। म जमानामा टिचर हुने ल, एक हप्ता स्कुलै नआउने। सर्जनी एक हप्ता स्टुडेन्ट स्कुलै नआउने लगाएर अनि किन आएन भन्दाखेरि अब मिस स्टुडेन्ट्स भयो भनेर अनि यस्तो चेन्ज भइरहेछ अहिले है। ल एकदम हो। ल जाऊ जाऊ जाऊ, भित्र जाऊ, भित्र जाऊ। के को मिटिङ भइरहेछ? नमस्ते नमस्ते।
झेन्जी झेन्जी
के को मिटिङ भइरहेछ?
जेन्जी बेटी
घाम राम्रो लाग्छ होइन? मजाले घाम तापेर अनि यो
सुदन किन दिन्छ?
उस्तै छ अरे। ए हिँडौ तिमीहरू। अरे फुटबल हेर्न हो तिमीहरू, बाठो छौ नि एकदम हो। फुटबल हेर्न हिँड्यो, फुटबल हेर्न हिँड्यो। तिमीहरूको छैन फुटबल? कुन छ हो? शिवराज सरका भान्जाहरू हिँड्यो है, शिवराज सरका भान्जाहरू। ल बिदा भएर खुसी भएछ, खुसी हो। कहाँ छ फुटबल? फुटबल हेर्न जाने? ल ल ल ल ल लक्ष्मी छुट्टी भयो?
भयो सर।
ए आज शुक्रबार होइन? ल सुरुदेखिबाट आएको छ नि लक्ष्मी त, नानी आइरहेको छ सुरुदेखि? ए ल, अनि लक्ष्मीको के छ स्याडातिरको कामसाम सबै भ्याइयो?
नै सर, धेरै छँदैछ। अनि आधा जति काम त हाम्रो गाउँमा घाँस काट्ने त्यस्तो काम अस्ति भर्खर त्यो यो घाँस बन्द भन्छन्, बन्द छोड्ने भन्छन् सर, त्यही अस्ति भर्खर छोड्यो।
ए हो र? ए अनि कति कति छोड्छ त्यो घाँस फुका गर्छ होइन? ए अनि त्यसपछि त्यो चिनो सिनो फापर त काट्यो,
फापरहरू काट्यो सर। अनि तल गाउँभन्दा माथिको चाहिँ सकायो, अनि गाउँभन्दा तलको चाहिँ बाँकी नै छ।
सिमी उदेलिसक्यो, उखेल्ने भनेको उदेल्ने भन्छ होइन? अनि आलु कोर्यो, आलु खन्ने भनेको कोर्ने भन्छ होइन?
आलु चाहिँ कोरिसक्यो।
लक्ष्मीले के के काम गर्यो त अनि?
मैले गाउँमा गएर अनि त्यसपछि आलु कोर्यौँ, अनि फापरहरू काट्यौँ, अनि त्यसपछि खालि म गोरु चराउन।
ए गोरु चराउन गयो, रमाइलो हुन्छ होइन? नास्ता लिएर गयो, गोरु चरायो होइन? तिमीले के काम गर्यो?
मैले फापर चुड्ने, कहिले दाउरा जाने त्यस्तै हो सर।
त्यस्तै काम गर्यो होइन?
घाँस पनि काट्यो।
सिमीकोटमा अलि गाईबस्तु छिटो छोड्छन् कि होइन?
छिटो कहिले त उदर नपरेको छोडिहाल्छन्।
अनि लक्ष्मी गाउँमा एउटा टाइम हुन्छ कि त्यत्तिकै छोड्छन्?
होइन सर, हाम्रो गाउँमा टाइम हुन्छ, अनि यतिखेर गर्ने, अनि जस अब यो सिजनमा चाहिँ यो गर्नुपर्छ, यति गते यो बन्द पुगाउने, अनि योभन्दा तलको चाहिँ यतिखेर गर्ने, त्यस्तो भनेर भन्नुहुन्छ।
ए त्यस्तो हुन्छ। ए एउटा थिति रहेछ त्यहाँ ल्याएर। यहाँ त सिमीकोटमा त त्यस्तो थिति छैन है लक्ष्मी अनि यो
यहाँ त कस्तो रहेछ होइन सर, अनि कोही चाहिँ घाँस काटिरहेछन्, अनि कोही चाहिँ त्यो कसैको चाहिँ आलु नै खनेको छैन, अनि त्यो गोरुहरू त्यत्तिकै छोडेका छन् हेर्नु न सर।
त्यत्तिकै छोडेको छ, भद्रगोल छ यहाँ लक्ष्मी ल्याएर। अनि यो एउटा थिति बसाल्नु पर्ने हो होइन, ओडाले पनि निर्णय गरेर अनि त्यसपछि यति गतेका दिन छोड्ने भन्यो, त्यहाँसम्म अनि सबै काम भ्यायो, सहिलो हुन्थ्यो होइन? भद्रगोल तरिकाले छोडेको छ, एकदम गाह्रो छ अनि यो।
त्यही त सिमकोटमा चाहिँ गर्नुपर्ने जस्तो लाग्यो मलाई पनि।
ल हाम्रो लक्ष्मी बुढा सिमाकोट गाउँपालिका वडा नम्बर 8 होइन लक्ष्मी? वडा नम्बर 8 स्याडा गाउँको हुन् उनी। हामी प्योर साइन्स पढ्छन् यहाँ। लक्ष्मी बुढा एकदम राम्रो विद्यार्थी, एकदमै ट्यालेन्ट विद्यार्थी, जेनदार विद्यार्थी, इमान्दारी पनि सुरुदेखिबाट आएकी छन् विद्यालय खुलेदेखिबाट। ल त है। लक्ष्मी खेलाडी पनि हुन्,
नै सर, पहिला चाहिँ खेल्थ्यौँ गाउँमा
खेलाडी छ नि त।
भलिबल,
नै यही रनिङ स्कुलमा कति बेर खेलायो।
भलिबल पनि, रनिङ।
ए रनिङ पनि खेल्यो।
6 क्लासदेखि आएको सर, त्यतिखेर म दौड्न चाहिँ सक्थेँ, अब आजकल चाहिँ सक्दैन,
ए आजकल सक्दैन है।
मोटा छन्।
मोटा छु।
ए ल, अब साइन्स पढ्दाखेरि अब दुःख हुन्छ, अब दुब्लाउँछ, अब अनि मिहिनेत गर्नुपर्छ नि बढी होइन? ल त, ल नमस्ते, ल बाई बाई।
नमस्ते।